परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, राजाओंको राजा, प्रभुहरूको प्रभु। अनि उहाँले हामीलाई वास्ता गर्नुहुने, फिक्री गर्नुहुने, चिन्ताबाट दूर गर्नुहुने, अनि पापबाट दूर गर्नुहुने, स्वर्गमा लानुहुने, शान्ति दिनुहुने हाम्रा शान्तिदाता, हाम्रा परमेश्वर, हामीलाई नर्क जानबाट रोक्नुहुने हाम्रा परमेश्वर, हामी पापी भए तापनि हामीलाई प्रेम गरी नै रहनुहुने हाम्रा परमेश्वर उहाँ प्रभु येशू मात्र हुनुहुन्छ। अरू कसैले त्यो काम गर्न सक्दैन, कसैले, कुनै पनि मानिसले, कुनै पनि शक्तिले त्यो काम गर्न सक्दैन, मात्र प्रभु येशूले गर्नुहुन्छ। त्यसकारण उहाँ नै प्रभु येशूको नाममा हामी भेला हुन भएका छौँ, हुनु पनि पर्दछ। त्यसकारण जतिजना प्रियजनहरू उहाँ प्रभु येशूको शक्तिशाली नाममा, प्रेमिलो नाममा जम्मा हुनुभएको छ, यहाँहरू सबैजना जो जो जुममा, फेसबुक लाइभमा, युट्युबमा हुनुहुन्छ, सबैलाई हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। तपाईँको इच्छा के छ? तपाईँको विचार के छ? कुन इच्छाले तपाईँ यहाँ जोइन हुनुभएको छ? कुन विचारले तपाईँ जोइन हुनुभएको छ? तपाईँको इच्छा के गर्दा परिपूर्ति हुन्छ? आज मानिसहरूको इच्छाहरू धेरै छन्, धेरै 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 छन्, तर मानिसहरूले इच्छा नजानेर इच्छा धेरै गर्दछन्। तर इच्छाउनु पर्ने एउटै कुरा मात्रै छ, इच्छाउनु पर्ने कुरा एउटै मात्रै छ, अरू कुनै कुरा छैन। त्यही एउटा कुरा इच्छाउनु पर्छ, त्यो हो मैले मेरो जीवनमा म मेरो प्रभुको, मेरो मालिकको इच्छा पुरा गर्न सकौँ भनेर इच्छा हुनुपर्दछ। तपाईँ हाम्रो इच्छा के अरे यो पृथ्वीमा रहँदासम्म? परमेश्वरको इच्छा पुरा गर्ने इच्छा हुनु। हालेलुया। तर हामी कतिजनाको के हुन्छ इच्छा? सम्पत्ति कमाउने इच्छा छ, परमेश्वर पछि परिहाल्नुहुन्छ। तर हामी परमेश्वरको इच्छा अनुसार हिँड्ने इच्छा गर्छौँ, सम्पत्ति पनि सँगसँगै आउँदछ। पर प्रभुले भन्नुभएको छ चाखेर हेर, चाखेर हेर त चाखेर हेरौँ न, च्यालेन्जै गरौँ न। मेरो जीवनबाट प्रियजनहरू च्यालेन्जै च्यालेन्जबाट परमेश्वरलाई विश्वास गरेको हुँ। मलाई कसैले सुसमाचार सुनाउँदैमा होइन, वर्षौँ सुसमाचार सुनाउँदैमा पनि म क्रिस्चियन भएकै थिइनँ, हुने मैले विचारै गरेको थिइनँ। तर मैले परमेश्वर प्रभु येशूलाई च्यालेन्ज गरेर भने, प्रभु तिमी परमेश्वर के खाएर हुन्थ्यौ? हुँदै होइन। यदि हुन्थ्यो भने ल त, ल त हेरौँ त, मलाई छोएर हेरौँ त, मलाई सिकाएर हेर्नुहोस् त, मेरो मित्र अन्तस्करणमा पसेर हेर्नुहोस् त, अनि बल्ल म मान्नेछु। मेरो इच्छा के थियो? परमेश्वरलाई खोज्ने इच्छा थियो। चाहे हिन्दूमा होस्, चाहे क्रिस्चियनमा होस्, चाहे मुस्लिममा होस्, जहाँसुकै होस्, मलाई धर्मसँग केही मतलब छैन। एउटा परमेश्वर, साँचो परमेश्वर कहाँ पाइन्छ त्यसको क्याप्चरमा जानु थियो प्रियजनहरू। त्यसकारण धेरै विचार गरेँ, धेरै विचार गरेँ। परमेश्वरले मलाई एक महिना लगातार मुस्लिमहरूको बारेमा पढ्नलाई फिलिपिन्सको बागियो सिटी भन्ने ठाउँमा लगेर हामी दुवैजनालाई राख्नुभयो। एक महिना, कहाँ एक महिना, कति 3 महिना, 3 महिनासम्म प्रियजनहरू अरू केही अध्ययन छैन, मात्र कुरानको कुराहरू अध्ययन छ। 3 महिनासम्म बागियो सिटीमा, बागियो सिटी भनेको एउटा फिलिपिन्स सहरको के सिटी, सरी मनिलाबाट अलि पहाडतिरको सिटी पर्छ, एकदम ब्युटिफुल सिटी, एकान्त ठाउँमा परमेश्वरले हामीलाई 3 महिना लानुभयो यो च्यालेन्ज गर्न कि ल यता हेर त, म यतातिर पो सही छ कि भनेर। 3 महिनासम्म धेरै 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 टिचरहरूबाट अनि अन्तर्राष्ट्रिय स्तरका टिचरहरूबाट धेरै धेरै पुस्तकहरू पढ्दै जाँदा, हेर्दै जाँदा there is no hope at all. कहीँ पनि आशाको बिन्दु कहीँ पनि पाइँदैन। एकातिर एउटा कुरा छ, त्यही कुरा अर्कोतिर खुस्किहालेको छ। एकातिर त्यो एउटा कुरा होल्की हो कि जस्तो छ, अर्कोतिर गएर त्यो खुस्किहालेको छ। No hope at all. अब हिन्दुइजममा त मलाई भनिहालेको छु मैले पटक पटक, नो होप एट अल प्रियजनहरू। अनि बुद्धिस्टमा त भनिहालेको छु नि, बुद्धले त म परमेश्वर होइन भनेर भनिसक्नु भएको छ। कति सत्यवादी परमेश्वर होइन, कति के बिर्से भनेको यही बिर्सेको रहेछ। अहिले सम्झाइदियो बाबुले, ल के बिर्से मैले भन्दैछु नि, के बिर्सेको रहेछ नि त। ओके, के भन्दै थिएँ त भन्दाखेरि बुद्ध कति सत्य, कति सत्य बोल्ने। उहाँले भन्नुभयो म परमेश्वर होइन, म त एउटा खोजकर्ता मात्रै हो। उहाँले खोजकर्ता खोज्नुभयो, यो यो गर्दा सुख हुँदो रहेछ, यो यो गर्दा अशान्ति हुँदो रहेछ, अशान्ति आफै निम्ति हुँदो रहेछ, यो हुनुपर्दो रहेछ, यो हुनुपर्दो रहेछ। तर उहाँले भन्नुभयो कि तर म ईश्वर चाहिँ होइन है। तर उहाँका चेलाहरूले उहाँलाई ईश्वरै बनाइदिए प्रियजनहरू। तर प्रभु येशू यस्तो व्यक्तित्व हुनुहुन्छ जसले भन्नुभएको छ म हुँ जो हुँ। त्यस कारणले यहाँ सबैभन्दा ठुलो इच्छा भनेको हाम्रो इच्छा होइन, सबैभन्दा ठुलो इच्छा भनेको सबैभन्दा ठुलोको इच्छा हो। त्यसकारण प्रियजनहरू, हामीले आज अहिले सिस्टमेटिक थियोलोजीबाट हामी के हेर्दैछौँ? परमेश्वरको इच्छा। त्यही परमेश्वरको इच्छा अनुसार गर्नु नै हामीको ठुलो कर्तव्य हो भनेर हामीले हेर्दै थियौँ प्रियजनहरू। परमेश्वरको इच्छा, तपाईँको इच्छा के छ? मेरो इच्छाहरू केही छैन, परमेश्वरको इच्छा अनुसार म जिउन सकौँ भनेर मेरो इच्छा छ। तपाईँको इच्छा के छ? परमेश्वरको इच्छा अनुसार म इच्छाउन सकौँ भनेर मेरो इच्छा छ। त्यसकारण हामी परमेश्वरको इच्छाको बारेमा हामी हेर्दैछौँ। प्रियजनहरू, हामी सिस्टमेटिक थियोलोजी जो इन्टरनेसनल स्ट्यान्डर्डमा लेखिएको पुस्तकको संसारको जुनसुकै पनि बाइबल कलेजमा पढाइ हुन्छ, संसारको जुनसुकै पनि बाइबल स्कलरले यो पुस्तक पढेकै हुन्छ। त्यो यति धेरै प्रख्यात पुस्तक हो। हुँदा हुँदा त अहिले इङ्ग्लिसमा थियो, अरू विषयमा अरू भाषामा पनि थियो, हुँदा हुँदा त अहिले नेपालीमा पनि आइपुगेको छ। प्रेज the lord. तपाईँ काठमाडौँमा किन्न सक्नुहुन्छ सिस्टमेटिक थियोलोजी। अनि यसले चाहिँ के गर्छ त भन्दाखेरि बाइबललाई सिस्टममा ढालेर स्पष्ट कुरा बताइदिन्छ। अनि त्यसैको आज हामी पुगेका छौँ च्याप्टर 13मा र आजको भाग रहेको छ 96। र 96मा हामी निरन्तर रूपमा के कुरा गर्दैछौँ? परमेश्वरको स्वभाव। त परमेश्वरको स्वभाव दुई प्रकारको हुन्छ भनेर तपाईँलाई भनिसकेको छु, एउटा अकथनीय, एउटा कथनीय। अकथनीय भनेको म बारम्बार दोहोऱ्याएको छु यो कुरा। अकथनीय भनेको के हो त भन्दा इनकम्युनिकेबल एट्रिब्युट्स। इनकम्युनिकेबल एट्रिब्युट्स भनेको के हो त भन्दा परमेश्वरको उहाँको स्वभाव मानिसहरूलाई दिन नमिल्ने, नदिनुहुने, नबाँड्नुहुने। Incommunicable, there is no communication. अथवा परमेश्वर he doesn't share his nature to the people. उहाँले त्यो कसैलाई पनि मान्छेलाई दिनुहुन्न, थोपा थोपा एक दुई थोपा दिनुहुन्छ, त्यो कुरा छुट्टै छँदैछ। तर अर्को छ कथनीय भनेको कम्युनिकेबल एट्रिब्युट्स। कम्युनिकेबल भनेको परमेश्वरले भन्नुहुन्छ म तिमीलाई दिन आएको छु, दिन ल्याऊ भनेर दिनुभएको छ। के दिनुभएको छ त भन्दाखेरि उहाँको स्वभाव, त्यही उहाँको स्वभाव दिनुहुने जुन कथन चलाइ छ, कथनीय गुण भनिन्छ अथवा बाँड्न सकिने गुण। त्यसैको बारेमा हामी अध्ययन गर्दैछौँ। ती कथनीय स्वभावहरूमध्ये परमेश्वरको इच्छा जस्तो छ त्यस्तै इच्छा तिमीहरूले पनि गर्नु भनेर दिनुभएको छ। हेर्नुहोस् है, अब परमेश्वरको इच्छा कस्तो छ त्यही इच्छा तिमीहरूले पनि गर। तिमीहरूको मिसन, जिन्दगीको मिसन यही हो। The life mission of human is to do the will of God. त परमेश्वरको इच्छा के छ त्यही इच्छा हुनु र जीवन जिउनु नै हामीलाई परमेश्वरले दिनुभएको छ। मेरो इच्छा के छ त्यो तिमीहरूले गर। प्रियजनहरू, त्यस कारणले गर्दा हामी हेर्दैछौँ परमेश्वरको इच्छा। हामीले योभन्दा अगाडि हेरेका छौँ परमेश्वरको इच्छा के छ त भन्दाखेरि त्यहाँ चाहिँ के भनेदेखि अनिवार्य इच्छा र स्वतन्त्र इच्छा, दुई प्रकारको इच्छा हामीले देखेका थियौँ। हामीले छलफल गऱ्यौँ। परमेश्वरले अनिवार्य रूपमा इच्छा गर्नुहुन्छ, म यो इच्छा गर्दिनँ भनेर परमेश्वरले भन्नै सक्नुहुन्न। अस्ति हामीले त्यो कुरा गरेका थियौँ होइन, सक्नुहुन्न परमेश्वरले। केही केही त परमेश्वरले गर्न सक्नु हुँदो रहेनछ है। त्यो चाहिँ के हो त प्रियजना? केही केही कुरा त परमेश्वरले गर्नै सक्नुहुँदो रहेछ। के कुरा त्यो? उहाँको इनकम्युनिकेबल एट्रिब्युट्स हामीहरूलाई खन्याउन सक्नुहुन्न, खन्याउनुहुन्न पनि, खन्याउन सक्नुहुन्न पनि। त्यो खन्याउनु भयो भने बर्बादै भइहाल्छ प्रियजनहरू। त्यसकारण हामीले के कुरा गर्दै थियौँ? परमेश्वरको इच्छा। परमेश्वरको इच्छा हामीहरूलाई यो कम्युनिकेबल एट्रिब्युट्स त कथनीय एट्रिब्युट्स उहाँले हामीलाई दिनुभएको छ, ताकि प्रभु येशूले सिकाउनु भएको छ मेरो इच्छा यो छ। प्रभुको इच्छा के छ? मेरो इच्छा यो छ कि स्वर्गमा हुनुहुने परमेश्वर पिताको इच्छा पुरा गर्नु, अथवा मेरो मिसन यो छ कि स्वर्गमा हुनुहुने परमेश्वरको इच्छा पुरा गर्नु। अब हाम्रो इच्छा चाहिँ के छ, के हुनुपर्छ त भन्दाखेरि त्यही परमेश्वर प्रभु येशूको इच्छा जे छ त्यही इच्छा पुरा गर्नु। अर्थात् हाम्रो इच्छा, हाम्रो मिसन के हो त भन्दा प्रभु येशूको इच्छा जे छ त्यही पुरा गर्नु। अर्थात् परमेश्वर पिताको इच्छा is equal to प्रभु येशूको इच्छा, प्रभु येशूको इच्छा is equal to हामीहरूको इच्छा हुन पर्दछ। प्रियजन, त्यसैले हामी कुरा गर्दैछौँ परमेश्वरको इच्छा। परमेश्वरको इच्छा भए ता, अब हेर्नुहोस् है, त्योभन्दा अगाडि म के भन्दै थिएँ, परमेश्वरको अनिवार्य इच्छा उहाँले गर्न सक्नुहुन्न। के गर्न सक्नुहुन्न त भन्दा उहाँले आफ्नो अकथनीय स्वभाव अरूलाई दिन सक्नुहुन्न, दिनुहुन्न, दिनै मिल्दैन। अनि त्यसको अर्को कुरा मैले के त स्वतन्त्र इच्छा। स्वतन्त्र इच्छा भनेको के हो हेर्नुहोस् है, स्वतन्त्र इच्छा भनेको के हो त भन्दाखेरि परमेश्वरले म पृथ्वी बनाउँदिन जा भनेको भएदेखि उहाँको स्वतन्त्र इच्छा हो। म मान्छेलाई टाउकामा मुख भएको बनाउँछु, त्यो उहाँको स्वतन्त्र इच्छा हो। म मान्छेलाई म जस्तै बनाउँछु, त्यो स्वतन्त्र इच्छा हो। त्यो अनिवार्य इच्छा थिएन परमेश्वरको। म यो पृथ्वीमा मान्छे बस्न सक्नेको योग्यको बनाउँछु, परमेश्वरको इच्छा, त्यो परमेश्वरको स्वतन्त्र इच्छा थियो, अनिवार्य इच्छा थिएन। परमेश्वरले मान्छे नबनाइकन सुखै छैन भन्न हामी भन्न सक्दैनथ्यौँ। परमेश्वरले नबनाउन नि सक्नुहुन्थ्यो। परमेश्वरले यो पृथ्वी नबनाई सुखै थिएन भनेर हामी भन्न सक्दैनौँ, किनभने परमेश्वरले नबनाउन पनि सक्नुहुन्थ्यो। तर परमेश्वरले हामीलाई उहाँ जस्तै बनाउनु भयो, त्यसकारण हामी भन्न सक्दछौँ प्रेज the lord, तपाईँले मलाई आफू जस्तै बनाउनु भयो। हालेलुया। यो संसारमा सबभन्दा राम्रो को छ? परमेश्वर। यो संसारमा सबभन्दा राम्रो को छ? मानिस। किनभने मानिस परमेश्वरको स्वरूपमा छ, अरू कोही पनि राम्रा छैनन् प्रियजनहरू। Whatever the colour is, जुनसुकै कलरको भए तापनि हरेक मान्छे परमेश्वरको स्वरूपमा छ। त्यो उहाँको स्वतन्त्र इच्छा थियो। अब दोस्रो इच्छा हामीले कुरा गर्दै थियौँ, गुप्त इच्छा र प्रकटित इच्छा। परमेश्वरका हेर्नुहोस् है, यस्ता यस्ता गुप्त इच्छाहरू छन् जो मानिसलाई प्रकटै गर्नुहुन्न। जो प्रकट भएको छैन ती पनि परमेश्वरकै इच्छा हुन्, जो प्रकटित भएको छ त्यो पनि परमेश्वरकै इच्छा हुन्। त्यसकारण परमेश्वरका यहाँ दुई प्रकारका इच्छा छन्, दुईटा के भनेदेखि गुप्त इच्छा र प्रकटित इच्छा। प्रकटित इच्छा चाहिँ एउटा उर्दीको रूपमा, क्या गुप्त इच्छा चाहिँ एउटा उर्दीको रूपमा आउँछ, जस्तो कोरोना उर्दीको रूपमा आउँछ, जस्तो कुनै अरू बाढी अथवा के अथवा के परमेश्वरले आउँछ, त्यो बाइबलमा लेखिएको छैन तर आउँछ गुप्त इच्छा। यूहन्नाले चाहिँ प्रकाशको पुस्तकमा हेर्दाखेरि चाहिँ त्यो आवाज, त्यो एउटा थन्डरको आवाज, साउन्ड अफ the thunder भन्छ। त्यहाँ चाहिँ आवाज चाहिँ त्यो आवाज आइराखेको थियो, त्यो बादलको आवाज आइरहेको थियो, बिजुली चम्केको आवाज आइरहेको थियो। यसले के भन्दैछ भनेर यूहन्नाले लेख्दै थियो धमाधम। प्रभु येशू आएर भन्नुहुन्छ, ए यो नलेख, यसको आवाजको अर्थ नलेख बाबु, नलेख। किन प्रभु नलेखौँ? किनभने यो चाहिँ मेरो गुप्त इच्छा हो, पछि बताउँछु। त्यस्तै दानियललाई भन्नुभयो, यसलाई सिलबन्दी गरेर राख, यो नदेखा। परमेश्वरको गुप्त इच्छा के छ के छ प्रियजन? हामीले जतिसुकै लाखौँचोटि बाइबल पढे तापनि परमेश्वरको सबै इच्छा बुझ्नलाई हामी लाखौँचोटि जुनी लिए पनि सक्दै सक्दैनौँ। तर जे अब परमेश्वरको प्रकटित इच्छा भनेको परमेश्वरको रिभेलेसन, परमेश्वरको इच्छा के छ, प्रकटित इच्छा, देखिएको इच्छा कहाँ छ? बाइबलमा प्रशस्त लेखिदिएको छ। ती लेखिदिएका इच्छाहरू चाहिँ परमेश्वरका प्रकटित इच्छा हुन्। हो, तिनै प्रकटित इच्छाहरूलाई हामीले हेरेर परमेश्वरलाई पछाडि हामी पछि पछि हामी हिँडिराखेका छौँ। अनि अरू गुप्त इच्छा पनि आउँछ टाइम टाइममा, त्यसलाई पनि हेरेर हामी के गरेका छौँ, पछि पछि हिँडेका छौँ। त्यसकारण परमेश्वरको इच्छा यो प्रकारको हुन्छ। तर प्रियजनहरू, कति मानिसहरूलाई सुसमाचारको सुसन्देश प्रकट गरिदिने र अरूहरूबाट यसलाई लुकाइदिने कामहरू परमेश्वरको इच्छा अनुसार हुन्छ भनिन्छ। येशूले भन्नुहुन्छ, हेर्नुहोस् है, येशूले के भन्नुहुन्छ, हे पिता, स्वर्ग र पृथ्वीका प्रभु, म तपाईँमा धन्यवाद चढाउँछु। किन? किनकि तपाईँले यी कुरा बुद्धिमान र समझहरूबाट गुप्त राख्नुभयो, तर बालकहरूलाई ती प्रकट गरिदिनु भयो। पिता, किनकि तपाईँलाई यही असल लाग्यो। मत्तीको 11:25-26 हेर्नुहोस् त, कस्तो स्पष्ट लेखिदिएको छ। सुन्नुहोस् है, परमेश्वरको इच्छा केमा परमेश्वरको इच्छा जान्छ त्यसलाई रोक्न सक्ने कुनै तागत छैन। प्रभु येशूले यहाँ भन्नुभएको छ नि त, मत्तीको 11:25-26 के भनेको त भन्दा, हे पिता, तपाईँले जे जे इच्छा गर्नुहुन्छ त्यो त्यो तपाईँले इच्छा गर्नुहुन्छ। किन त भन्दा त्यही गर्न तपाईँलाई असल लाग्यो। यसको मतलब परमेश्वरले यस्तो इच्छा गर्नुहुन्छ कि जुन चाहिँ परमेश्वरको असल मात्रै छ। त्यसै कारणले भन्छ God is good all the time. God is good all the time. सधैँ सधैँ परमेश्वर के हुनुहुन्छ? असल हुनुहुन्छ। And all the time God is good.
and all the time God is good. God is good all the time and all the time God is good. सबै सबै समयमा परमेश्वर असल हुनुहुन्छ अनि परमेश्वर असल हुनुहुन्छ सबै सबै समयमा। जे परमेश्वरले सोच्नुहुन्छ नि प्रियजनहरू, त्यो असल सोच्नुहुन्छ। जे परमेश्वरले तपाईँलाई 4 दिनसम्म भोकै राख्नुभयो परमेश्वरले भने तपाईँको बारेमा परमेश्वरले खराब सोचेको होइन, असलै सोचेको हुन्छ। त्यसको रिजल्ट पछि असल आउँछ, त्यसको उद्देश्य असल हुन्छ। हो, हामीलाई धैर्य गर्न गाह्रो पर्छ, तर परमेश्वरले तपाईँलाई यो किसिमको इच्छा गर्नुहुन्छ कि त्यस्तो इच्छा परमेश्वरले गर्न सक्नुहुन्न जुन इच्छा मानव जातिको लागि खराबै खराब होस्। एकछिनको लागि खराब गर्नुहुन्छ। टिचरले विद्यार्थीहरूलाई होमवर्क गर भनेर भन्दाखेरि विद्यार्थीले होमवर्क गरेन, टाइममा गरेन, या हाम्रोमा होमवर्क टाइममा गरेन, एक दिन बुझाउन ढिला गर्यो भने के हुन्छ? टिचरले 3 पोइन्ट काटिदिन्छ। यसको मतलब माया छैन भनेको होइन नि त। त्यो त के हो भनेदेखि परमेश्वरले जुन प्रकारले गर्नुहुन्छ मानिसहरूलाई तालिम दिनको लागि ताडना, मानिसहरूलाई जुन तालिम दिनको लागि ताडना दिनुहुन्छ, मर्लान्त हुने गरेर त दिनुहुन्न नि हो। उसलाई ताडना दिनुहुन्छ ताकि ऊ चाहिँ के भनेदेखि उता कारागारीतिर नपसोस्, यता मतिर आओस्। त्यसकारण परमेश्वरको इच्छा प्रियजनहरू जहिले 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 पनि के हुन्छ भने असल मात्रै हुन्छ है। तपाईँको जीवनमा जस्तो रोग लाग्यो, जस्तो मलाई पनि कतिपय अवस्थामा रोग लागेको छ, म के भन्छु प्रभुलाई भने प्रभु यसैमा तपाईँको असल छ, के भन्नु त। अब हाम्रो मोहन दाईको भाउजू बिरामी हुनुहुन्छ, त्यस्तो हजारौँ मान्छेको अगाडि चाहिँ के भनेदेखि बिजुली चम्के जस्तो के भन्छ भनेदेखि वचन प्रचार गर्ने भाउजू अहिले बोल्नुहुन्न, तपाईँहरूले देख्नु भएको छैन, त्यही भएर मैले बारम्बार उदाहरण दिइरहेको छु। उहाँलाई त धेरै महिलाहरू मध्ये केही महिलाहरूभित्र मात्रै पर्ने प्रिचिङको प्रचारक, उहाँ त प्रचारक हो, तर अहिले बोल्नुहुन्न। अब के छ त? यो पनि खराब कामको लागि होइन भनेर हामी विश्वास गर्छौँ, किनभने परमेश्वरको इच्छा जहिले पनि असलको लागि हुन्छ। तपाईँले हेर्नुहोस् त, त्यो चाहिँ के भनेदेखि हामीले यूहन्ना बप्तिस्मा दिने यूहन्नाको बुवा, बप्तिस्मा दिने यूहन्नाको बुवाको नाम के हो त भन्दाखेरि के नाम रे, बिर्सेको, जकरिया, यस जकरिया, उहाँ पर कहाँ कोठाबाट जकरिया, यस हो जकरिया। जकरियालाई नै हेर्नुहोस् न, परमेश्वरले के गर्नु, बोल्दा बोल्दैको जिब्रो ठ्याक्कै बन्द गरिदिनु भयो। हेर्नुहोस् त, राम्रो कुरा हो होइन नि? हामीलाई भए कस्तो रिस उठ्छ, बोल्दा बोल्दैको मान्छे ठ्याक्कै। यस्तो पुजारी भएको मान्छे, परमेश्वरलाई मन पराउने मान्छे, परमेश्वरको सेवा गर्ने मान्छे हरदम बोल्दै बोल्ती नै बन्द भयो। हेर्नुहोस्, त्यसबाट पछि रिजल्ट के निस्क्यो? असल निस्क्यो प्रियजन, असल। त्यसै भएर हामी जकरियाको कुरा गर्दैछौँ। त्यस कारणले के भनेदेखि हरेक कुराहरू जे गर्नुहुन्छ परमेश्वरले सबै कुराहरू असल गर्नुहुन्छ, किनभने उहाँको इच्छा असल गर्ने मात्रै छ। त्यसकारण कि प्रियजनहरू, यहाँ चाहिँ के भनेदेखि दुई पदहरूलाई हामीले हेर्छौँ। के भनिएको छ भनेदेखि, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु भनेर मत्ती 11:28 भन्नुभएको छ। अर्को चाहिँ पावल र पत्रुसले हामीलाई भनेका छन् कि के भनेका छन्, मानिसहरूले मुक्ति पाउन् भनी परमेश्वरले इच्छा गर्नुहुन्छ भनेर भनेका छन् तिमोथी 2:4, 2 पत्रुसको 3:9 पनि। प्रियजन, यी कुराहरूलाई हामीले हेरौँ। एउटा के छ त भन्दा परमेश्वरको इच्छा चाहिँ के रहेछ त भन्दा विश्राम दिने इच्छा रहेछ। विश्राम भनेको के हो त? आराम। आराम भनेको के हो? शान्ति। शान्ति भनेको के हो? No depression, impression. परमेश्वरले विश्राम दिने भनेको के हो? इम्प्रेसन। इम्प्रेसन भनेको आहा, हिजो अस्ति म चौतारामा बस्दाखेरि, उकालो जाँदा जाँदा चौतारीमा बस्दाखेरि हावा सर्र आउँदाखेरि आहा कस्तो शीतल हावा आयो, यहाँ त कस्तो ठुलो बर पिपलको बोट रहेछ, तल मुनि बस्छु भनेर आनन्दले बसेको मलाई याद आइरहन्छ। पहिला पहिला पहाडमा हुँदाखेरि बेसीमा चाहिँ के भनेदेखि हाम्रो खेत थियो, अध्या दिने गरेको थियो, हाम्रो थुप्रै खेत थियो प्रियजनहरू, पहाडमा थुप्रो खेत थियो। अनि त्यसै हामी बसेको एरियामा त हामीले खेती गर्नै भ्याएको छैन। अनि बेसी बेसी भएको ठाउँमा चाहिँ कसरी भ्याउनु, त्यहाँ चाहिँ अरू मानिसहरूलाई के भने अध्या दिएको हुन्थ्यो। अनि धान काटेको बेलामा बोलाउँथे धान लिन आउनु भनेर, अनि हामी हुल बाँधेर जान्थ्यौँ। अनि म सानसानै थिएँ, अनि त्यसपछि म पनि के भनेदेखि धान बोकेर माथि उकालोमा आउँथेँ। अनि त्यसपछि आएर के भने म त सानो यत्रो पोको पकाइदिया हुन्थ्यो मलाई, अनि ऐया दुःख भन्दै म आउँथेँ। अनि मेरो दाईहरूले के भन्नुहुन्थ्यो भनेदेखि, ओ माथि चौतारो छ हेर त, त्यहाँ गएर बिसाउनुपर्छ, त्यहाँसम्म चुप्प लागेर हिँड्न, त्यहाँदेखि म उता बोकिदिन्छु, तेरो भारी मै बोकिदिन्छु, म दाइको पनि छ भारी, अनि म बोकिदिन्छु तेरो भारी, त्यहाँसम्म जाउँ। अनि त्यहाँ पुगिसके बल्ल बल्ल त्यो चौताराको आसमा पुगिसकेपछि अनि त्यहाँ भारी बिसाइसकेपछि बस्ने ठाउँ पनि फलैँचा कस्तो राम्रो रहेछ, ठुलो पिपल अथवा बरको रुख, अनि शीतल हावा सरर आइराखेको, अनि त्यसपछि आहा कस्तो आनन्द फिल भएको थियो। अनि त्यहाँ एकछिन बसी 5-10 मिनट जति बसेर एकछिन गफ गरियो, हाँसियो, के गरियो, त्यो गफ त के गफ हाँसियो, के चौतारीमा बस्दाखेरि त्यो विश्रामले गर्दा आनन्द भयो। आनन्दले गर्दा थाकेको सबै हरायो। थाकेको हराइसकेपछि हिँड्ने बेलामा दाइले भन्नुभयो, तेरो बोकिदेऊ त भारी म। अनि मैले भने होइन होइन, म त अब बोक्न सक्ने भएँ, म फेरि बोकेर हिँडेँ। फेरि माथि पुगेपछि गलेँ, अनि मलाई दुःख भन्दै भन्दै ऊ त्यहाँ माथि चौतारो छ त्यहाँसम्म हिँड्न, अनि त्यसपछि म तेरो भारी बोकिदिन्छु भन्दै भन्दै घरैमा आइपुगेँ प्रियजन। त्यसकारण तपाईँले नठान्नुहोस् कि मैले भारी नबोकेको मान्छे होइन, हलो पनि जोतेको मान्छे हुँ म, हरेक प्रकारको काम गरिसकेको छु मेरो जीवनमा प्रियजन। त्यस कारणले के यहाँ भनिएको छ, हे बोझले थाकेका हो। परमेश्वरको इच्छा के छ भने बोझले थाकेकाहरू मसँग विश्राम माग्न आउन् भन्ने परमेश्वरको इच्छा छ। परमेश्वरको इच्छा के छ भने त्यति मात्र होइन, परमेश्वरमा विश्राम लिन आउन्, आनन्द फिल गर्न आउन्, मुक्तिको सास फेर्न आउन्, यानि कि मुक्ति भन्नाले एकदम आनन्द शान्तिको सास फेर्न आउन् भनेर मात्रै होइन, परमेश्वर एक ठुलो इनाम दिनलाई इच्छा गर्नुहुन्छ हामीलाई, त्यो हो के त? अनन्तको जीवन, मुक्ति पाउन् भन्ने परमेश्वरको इच्छा छ। कस्तो इच्छा छ? कुन चाहिँ इच्छा परमेश्वरको खराब छ? सबै इच्छा परमेश्वरको एकदम असल छ प्रियजन। त्यसकारण कति बचाइएका छैनन्, कतिबाट सुसमाचार लुकाइएको छ भन्ने तथ्यलाई परमेश्वरको गुप्त इच्छा अनुसार भइरहेको छ भने बुझिनुपर्छ। हाम्रो निम्ति यो ज्ञात छ अनि यसको खोजी नीति गर्नु हाम्रो लागि उचित हो, अनुचित हो। प्रियजनहरू हेर्नुहोस् है, यहाँनिर कस्तो च्यालेन्जिङ कुरा आएको छ। यहाँनिर वचनले के भन्छ भने, अघिको वचनबाट म जान्छु। प्रभु येशूले भन्नुभएको छ, कति मानिस मै हुँ भन्ने मानिसहरूबाट तपाईँले आफ्नो उद्देश्य, आफ्नो इच्छा लुकाइदिनु भयो, तर केही होइन भन्नेहरूमा मात्रै देखाइदिनु भयो। आज प्रियजनहरू, कति धनी मान्छे छन्, कति पदमा भएका छन्, कति बाइबल पढ्छन् ती मानिसहरूले, तर परमेश्वरको इच्छा परमेश्वरलाई उनीहरूले हृदयबाट देख्दै देख्दैनन्। आ यो त धर्म परिवर्तन हो, आ यो त डलरको खेती हो। पहिला पहिला मलाई सुसमाचार सुनाउने दाईलाई म भन्थेँ, आ तपाईँको त ए मलाई मन पर्दैन हो दाई, यस्तो कुरा नल्याउनुहोस्, आ तपाईँ त के भनेदेखि डलरको खेती, पैसा कमाउने खेती तपाईँ त भनेर भन्थे। प्रियजनहरू, जसले जानेको छैन, जसले चाखेको छैन, उसले भन्छै भन्छ, मै एउटा मान्छे हुँ भन्ने पटक पटक। प्रियजनहरू, त्यस कारणले किन त भने त भन्दा त्यो बेलामा परमेश्वरको इच्छा, परमेश्वरले मलाई त्यो परमेश्वरको जुन प्रकारको शक्ति, परमेश्वरको महिमा, परमेश्वरको महत्व, परमेश्वरको उद्देश्य मेरो हृदयमा दिनुभएको थिएन। म आत्मिक रूपमा अन्धो थिएँ। अनि कसैले मलाई मेरो आँखा, के भन्छ, आँखा बन्द भएको आँखा दुई हातले च्यातेर हेर्न यता हेर हेर भनिरहेको थियो, आँखा च्यातिरहेको थियो। म भन्थेँ, तिमीले जति च्याते पनि म देखिनँ त, खै अन्धारै देख्छु त, जे मैले देखिरहेको छ त्यही देख्छु, तिमीले देख भनेर मेरो आँखा च्यातेर म देख्छु, देख्दिनँ। पछि त हेर्नुहोस् त, मान्छेले आँखा च्यातेर त नदेख्दो रहेछ, परमेश्वरले स्वयं मेरो आँखा च्यातिदिनु, मैले स्वाट्ट देखिहालेँ, त्यहाँबाट मैले परमेश्वरको पछि लिए हिँडिहालेँ प्रियजनहरू। त्यसकारण परमेश्वरले आफ्नो महिमा, आफ्नो योजना, आफ्नो दर्शन कसलाई दिन चाहनुहुन्छ त्यसले त्यो पाउँछ पाउँछ, त्यसले त्यो पाउँछ पाउँछ प्रियजन। देख्छ देख्छ, देखेर पनि अनदेखा गर्नु छुट्टै कुरा हो, फेरि ब्याकस्लाइडेड भन्छ त्यस्तालाई। देखेर देखेको देखे त्यसको पछि पछि लाग्नु त्यो अर्कै कुरा हो, फेरि प्रिय त आशिषमय कुरा छ। त्यस कारणले परमेश्वरले तपाईँको आफ्नो छोरासँग, छोरालाई परमेश्वरले बोल्नु भएन भने परमेश्वरको इच्छा त्यही रहेछ। प्रार्थना गर्नुहोस्, प्रभु तपाईँले जसरी मसँग बोल्नुभयो त्यस्तै प्रभु तपाईँको इच्छा गरिदिनुहोस् न, मेरो छोरामा पनि बोलिदिनुहोस्। प्रभु तपाईँ जसरी मसँग बोल्नुभयो त्यस्तै गरी तपाईँको पुरा सग्लो अनुहार, सग्लो दर्शन देखाउनुहोस् न मेरो श्रीमानलाई, उसले पनि देखोस् प्रभु। परमेश्वरको इच्छा के हो? परमेश्वरको इच्छा जे छ त्यो असल छ प्रियजनहरू। त्यसकारण परमेश्वरको इच्छा गुप्त इच्छा के छ, परमेश्वरको इच्छा हामीलाई थाहा हुँदैन। पावलले भन्छ के त भन्दाखेरि, ल कोरिन्थीका मानिसहरू परमेश्वरको इच्छा भएमा आउला, इच्छै छैन भने कसरी आउला? त्यसैले भन्छ परमेश्वरको इच्छा भए आउला, पिउला, खाउला, इच्छै छैन भने जे परमेश्वरको इच्छा छ त्यही गरौला। परमेश्वरको इच्छा हेर्नुहोस्, त्यसकारण हाम्रो जीवनमा सबैभन्दा मुख्य कुरा के छ? परमेश्वरको इच्छा अनुसारको होस् भनेर इच्छा गर्नु। रोमी 9:18 के भन्छ त भन्दाखेरि परमेश्वरको इच्छाको बारेमा उल्लेख गरिएको छ त्यहाँ। यसकारण उहाँले इच्छा गर्नुभएकाहरूलाई उहाँले कृपा गर्नुहुन्छ अनि उहाँले इच्छा गर्नुभएकाहरूको हृदयलाई उहाँले कठोर पार्नुहुन्छ। हेर्नुहोस् है, उहाँले इच्छा गर्नुभएकोलाई जसरी कठोर पनि पार्नुहुन्छ, नम्र पनि पार्नुहुन्छ, ताडना पनि दिनुहुन्छ। Our God can do whatever he wants. हाम्रो परमेश्वर जे पनि गर्न सक्नुहुन्छ, त्यो गर्न सक्नुहुन्छ जे उहाँले चाहनुहुन्छ। परमेश्वर तपाईँद्वारा चङ्गाई पनि गर्न सक्नुहुन्छ, मानिसलाई नगर्न पनि सक्नुहुन्छ। आसाममा जाँदाको याद आयो। अनि कतिपय अवस्था मलाई यस्तो याद आइरहन्छ, मेरो टेस्टिमनी नै थुप्रै तपाईँलाई दिइरहेको छु। कतिपय अवस्थामा आसाममा म गएको थिएँ, एकजना भाइ पनि हुनुहुन्थ्यो। पहिला म रेशम राज पौडेल दाईकोमा म त्यो बेलामा काम गरेको बेलामा त्यो एकजना भाइ हेमन्त भाइ र म भन्ने थियौँ, अस्ति यहाँ आउनुभएको थियो। म दुईजना गयौँ दार्जिलिङतिर, कता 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 गयौँ अनि आसामतिर गयौँ। त्यहाँ एउटा सानो प्रोग्राम गरौँ न त, सुसमाचारीय प्रोग्राम गरौँ न त, चङ्गाई पनि गरौँ भनेर बेलुका बेलुका मानिसहरूले चङ्गाईको प्रोग्राम गरे। अनि त्यसपछि आएर त्यहाँ चाहिँ के भनेदेखि बोल्ने वक्ता मै भएँ, हेर्नुहोस्। अनि मै भएँ भइसकेपछि चाहिँ के भयो त भन्दाखेरि भइसकेपछि त्यहाँ चङ्गाईको प्रोग्राम गर्दा गर्दै एकजना कान सुन्दिनँ भन्ने एकजना बहिनी चाहिँ साँझ साँझको बेलामा त्यो चङ्गाईको प्रोग्राम गर्दै गर्दा उहाँ आउनुभयो हाम्रो अगाडि। मलाई केही थाहा थिएन प्रियजन, यति बाइबलको कुरा पनि थाहा थिएन। मैले के भने भने प्रभु येशू नासरतीको नाममा तपाईँ सुनिहाल्नुहोस् त भन्दाखेरि हजुर भनेर सुनिहालेँ। छक्कै परेँ म त, छक्कै परेँ म, छक्कै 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 परेँ। त्यसपछि आएर म रातभरि याद गरिरहेको थिएँ त्यो कुरा। अनि मलाई मनमा के आयो भने मैले प्रार्थना गर्दा त मान्छे निको हुँदो रहेछ भन्ने मनमा आयो मलाई, हेर्नुहोस् है। त्यसपछि अनि भोलिपल्ट त्यहाँ बसेर पर्सिपल्ट अर्को बोकाघाट कि के भन्ने ठाउँ नाम बिर्सेँ, त्यो आसामको ठाउँमा हो। अनि त्यहाँ चाहिँ जानुपर्ने थियो। अब हाम्रो मिसनको समयमा त्यहाँ पुग्यौँ हामी। पुग्दाखेरि त्यहाँ चाहिँ के भने मलाई मनमा के थियो भनेदेखि मैले प्रार्थना गर्दा मान्छे निको हुन्छ भन्ने चाहिँ मलाई खुब मजा आइरहेको थियो, कानै नसुन्ने मान्छेहरू सुनिसकेपछि। त्यहाँबाट अनि सुसमाचार गर्दै गर्दै हिँड्दाखेरि एकजना बाजेलाई हामीले भेट्यौँ। बाजेलाई भेट्यौँ, चाहिँ बिरामी रहेछन्। अनि मलाई के थियो त भन्दाखेरि अब म यसलाई प्रार्थना गरिदिन्छु, मैले गरेको प्रार्थना ठ्याक्कै लागु भइहाल्छ, लागिहाल्छ, निको भइहाल्छ। प्रार्थना गरेँ, के को निको हुन्थ्यो? 20को 19 पनि भएन, 19.5 पनि भएन। त्यसपछि आएर त्यहाँ चाहिँ त्यो बेलामा कुनै के एउटा राजनीतिक पार्टीले इन्डिया त्यो बेलामा त्यो एरिया बन्द गर्यो, 3 दिनको हडताल गर्यो। अब 3 दिनसम्म त्यहीँ बस्नु पर्यो। 3 दिनसम्म प्रार्थना गरेँ। 3 दिनसम्म प्रार्थना गर्दा एउटा चाहिँको चुइँ भएन, सिङको यताको उता भएन, केही निको भएन। त्यसपछि अनि चौथो दिनमा त्यहाँबाट तेस्रो दिनको रातिमा हामी चाहिँ एउटा होटलमा सुतेका थियौँ, सुतिरहेको थिएँ। अनि मलाई सपनामा देख्यो, तैँले निको पार्छु भन्दैमा निको हुन्छ? निको तैँले पार्न सक्ने भएदेखि ल पारिस् त हो। अनि त्यहाँबाट म जुरुक्क उठेर घुँडा टेकेँ, प्रभु मैले गलत सोचेछु, मैले त कहाँ निको पार्छु भन्ने सोचेको त गलत पो भएछ, प्रभु म निको पार्न सक्दिनँ, तपाईँको इच्छा नभए त म के गर्न सक्छु र प्रभु, क्षमा दिनुहोस् प्रभु भने मैले त्यहाँ राति उठेर घुँडा टेकेर प्रभुसँग क्षमा मागेँ। तर त्यो बेलामा हामी त्यो ठाउँ छोडेर अन्त गइसकेका थियौँ। भोलिपल्ट बिहानै हामी अन्त जानुपर्ने थियो, किनभने हडताल खुलिसकेको थियो। प्रियजन, त्यहाँबाट मैले थाहा पाएँ कि मेरो इच्छाले गर्दा हुनेवाला केही छैन। यदि परमेश्वरको इच्छा छ भने हुन्छ, इच्छा छैन भने हुँदै हुँदैन। प्रियजनहरू, त्यसले गर्दा चाहिँ के त भन्दा परमेश्वरले कति अवस्थामा मनलाई कठोर पनि पार्नुहुन्छ मानिसहरूको, जस्तो भनौँ न हामी परमेश्वरले मनलाई कठोर पारेको कुराहरू हामी पाउँदछौँ नि। जस्तो मनलाई कठोर पार्नुहुन्छ, मनलाई कठोर पार्नुहुन्छ मिश्र देशको राजालाई, के रे नाम मिश्र देशको राजाको नाम? आज म बाहिर गएर आएको, दिमागबाट अलिक शब्द खुस्किरहेको छ। हेरोद, हेरोद होइन? ए फारो, हो फारो, फारो हो। कस्तो आज प्रभुले अलि मलाई आराम गर भनेर चाहिँ क्या हो। एनिवे, फारोलाई परमेश्वरले कठोर पारिदिनु भएको होइन, नम्रो पार्दै भए पनि त हुन्थ्यो नि। त्यसभित्र पनि धेरै योजनाहरू छ, असल कुराहरू छ।
यहाँ चिकारो यही सुनिन्छ।
यहीँ सुनिन्छ, पर कोठाबाट बोलेको। ओके, एनिवे, ल परमेश्वरले त्यसो गर्न सक्नुहुन्छ, नरम पनि पार्न सक्नुहुन्छ।
परमेश्वरले तपाईँलाई बोलाउन पनि सक्नुहुन्छ, नबोलाउन पनि सक्नुहुन्छ। परमेश्वरले तपाईँबाट चङ्गाई हुन पनि सक्नुहुन्छ, नगर्न पनि सक्नुहुन्छ। It's up to him. त्यही त परमेश्वर, म हुँ जो हुँ, सबै कुरा मै हुँ, तिमी होइन। परमेश्वरको इच्छा त्यस्तो छ। त्यस कारण हामीले यो परमेश्वरको इच्छा बुझेर त कतिपय अवस्थामा हामी के भन्छौँ भने, हो फलानु पास्टर आउनुभयो, उहाँले प्रार्थना गरेको त चट्टै निको हुन्छ। हो, यो पनि खराबी कुरा हो। परमेश्वरको इच्छा भए जसले प्रार्थना गर्दा पनि निको हुने भयो, अथवा जोबाट परमेश्वरको इच्छा प्रार्थना गर्नेछ उसँग निको हुने भयो। तर यो मान्छेले चाहिँ प्रार्थना गर्दा निको हुन्छ भनेको भरमा निको हुँदैन। यहाँ जस्तो सुकै मान्छे, अस्ति नै बजेन्द्र सिंह आएको थियो। बजेन्द्र सिंह हामीले चाहिँ के भने, हामीले सुसमाचार सुनाउँदा हाम्रो फोन नम्बर दिएको थियौँ, सबैले हामीलाई लो बजेन्द्र सिंह भन्दै फोन गरेका थिए। अनि हामी त सुसमाचार सुनाउने थियौँ। अनि त्यसपछि तेल पाइन्छ कि, प्रार्थना पाइन्छ कि, कति पैसा लाग्छ कि, कहाँ भेट्ने कि, पैसा कहाँ जम्मा गर्ने, यस्तो कुराहरू। अनि हिजो अस्ति भर्खर पश्चिम नेपालमा पनि पैसा लिएर प्रार्थना गरेर चङ्गाई गर्ने भएर इन्डियनको एक ग्रुप आएछन्। यस्ता यस्ता त हुन्छन् होइन। त्यस कारणले मेरो इच्छा केही हुँदैन, परमेश्वरको इच्छा खोज्नु पर्दछ। त्यसैले गर्दाखेरि रोमीको पुस्तकमा पनि लेखिएको छ कि परमेश्वरले कठोर पनि पार्न सक्नुहुन्छ, परमेश्वरले नम्र पनि पार्न सक्नुहुन्छ, परमेश्वर तपाईँद्वारा चङ्गाई गराउन पनि सक्नुहुन्छ, परमेश्वरले त्यो रोक्न पनि सक्नुहुन्छ। Whatever he wants he can do भन्दै भएर परमेश्वरले जे चाहनुहुन्छ त्यो गर्न सक्नुहुन्छ। परमेश्वरको इच्छा। त्यसै कारण परमेश्वरको इच्छामा समर्पित हुनु बाहेक अर्को कुरा केही पनि छैन प्रियजन। खराब घटनाहरू परमेश्वरको इच्छा अनुसार भएका हुन् भन्ने बारे कुरा गर्नुमा जोखिम हुन्छ। फेरि हेर्नुहोस् है, खराब घटनाहरू भएका छन् नि, त्यो चाहिँ परमेश्वरको इच्छा अनुसार हो त भन्दा चाहिँ यसमा जोखिम हुनुपर्छ, जोखिम छ, यसमा खतरा मोलिन्छ, अथवा यसलाई विचार गरेर मात्रै बोल्नुपर्छ। यद्यपि धर्मशास्त्रले तिनीहरूबारे यसरी नै बताएको हामी देख्दछौँ। एउटा जोखिम यो हुन्छ कि परमेश्वरले खराबीमा आनन्द मान्नुहुन्छ भने जो उहाँले गर्नुहुन्न। हामी सोच्न थाल्न सक्छौँ। हेर्नुहोस् इजकिएल 33:11 यद्यपि उहाँले यसलाई उहाँका असल उद्देश्यका निम्ति उपयोग गर्न सक्नुहुन्छ। थप छलफल चाहिँ हामी अध्याय अहिले च्याप्टर 13 छौँ, च्याप्टर 16 गएपछि यसको बारेमा हामी अध्ययन गर्नेछौँ भनेको। यसको मतलब के हो सुन्नुहोस् है, तपाईँले कति अवस्था तपाईँको मनमा अहिले आइसकेको हुन्छ। त तपाईँको जीवनमा खराब घटनाहरू पनि भएका छन्, मान्छे किन फटाफट मरिराखेका छन्। अनि पोहोर साल पोहोर परार साल कोरोना आउँदाखेरि हाम्रो घरमा पनि लाइनका लाइन मान्छे गइरहेछन्। कहाँबाट आउनु आँसु, कहाँबाट आउनु रोदन, रोदन न शोधन, आँसु न सासु। हामी त टुवा परेर बसिरहेको थियौँ प्रभुलाई प्रभु भन्दै। अब गएको गएछ मानिसहरू। त्यस्तै तपाईँहरूको पनि गएको गइ थियो होला प्रियजन। कति खराबी कुरा, कति खराब घटना, कति एक्सिडेन्ट परेका हुन्, कति खराब घटना प्रियजनहरू, कति खराब घटना आफ्नै कमजोरीले पनि हुन्छ प्रियजन, आफ्नै कमजोरी। अब तपाईँलाई ग्यास्ट्रिक भएको छ भने त टाइममा खानु भएन, तपाईँलाई खान कसले रोकेको थियो र? कतिपय अवस्थामा आफै कारणले पनि कतिपय अवस्थामा रोग निम्ति छ, कतिपय अवस्थामा चाहिँ के भनेदेखि वंशानुगतले पनि रोग निस्किन्छ, कतिपय अवस्थामा के भनेदेखि त शैतानको कारणले पनि रोग निम्तिन्छ। ती सबै कुरालाई नहेरिकन हामीले परमेश्वरले यो खराब घटना भएको छ, खै त परमेश्वरको इच्छा चाहिँ यस्तो र त मैले दुःख पाउनु पर्ने भनेर हामीले भन्नु हुँदैन, जोखिम हुन्छ त्यसमा। किनभने परमेश्वरको सबै सबै इच्छा के हुन्छ त भन्दा असलको लागि नै हुन्छ। केही खराबी हुन सक्छ, सक्दैन भन्दिनँ, केही खराबी हुन सक्छ। अहिले मलाई बोल्दाखेरि पनि एकदम मेरो घाँटी सुकिरहेको छ, म पानीतिर हेरिरहेको छु, एकदम घाँटी सुकिरहेछ। मलाई पनि केही केही रोगहरू मैले पालेर बसेको छु। म रोगको पनि धनी मान्छे हुँ एक किसिमले हेर्ने भने। कति प्रार्थना गर्ने निको नै हुँदैन, के गर्नु, कति प्रार्थना गर्ने निको नै हुँदैन। अनि मैले भने, अनि मैले याद गरेँ, पावलको पनि त निको भएको थिएन नि, पावलले त दुनियाँभरको निको पार्दा थियो, ऊ आफैको निको हुँदैन। परमेश्वरले भन्नु मेरो इच्छै त्यही छ, अब के गर्छस् त केटा, मेरो इच्छै त्यही छ त अब के गर्छस् त, तैँलाई इच्छा गरेर हुन्छ? तँलाई अलिअलि दुख्यो भने पो अय्या प्रभु भन्छस् त। हो, त्यो चाहिँ मलाई मनपर्छ नि त, मेरो इच्छा छ त्यो सुन्ने तेरो मुखबाट। अय्या प्रभु, अयुबले भन्छ अय्या चढ्यायो प्रभु प्रभु भनेर भन्दा त परमेश्वरको इच्छा छ नि त, परमेश्वरको महिमा गरोस् भनेर एकछिनको लागि अय्या। तपाईँको घरमा तपाईँलाई आमाले कति माया गर्नुहुन्छ, गर्नुहुन्छ कि गर्नुहुन्न? छोरी मान्छेलाई भनेको है, यो छोरा मान्छेलाई होइन विशेष। आमाले कति माया गर्नुहुन्छ, माया गर्नुहुन्छ, माया गर्नुहुन्छ, माया गर्नुहुन्छ। एक दिन आमाले तपाईँलाई च्याप्प समातेर के गर्नुहुन्छ भने, एकजना मान्छेलाई ल्याएर के गर्नुहुन्छ भनेदेखि, अर्थ कुरा भने होइन, ल यहाँ आइज त किन आमा भने यहाँ आइज न, यहाँ आइज, च्याप्प समातेर के गर्नुहुन्छ तपाईँलाई त भन्दाखेरि ल यसको कानमा के भन्छ कि प्वाल पार्दै पार्दै, ल आमा जसले माया गरेको मान्छेले यो छोरीको कानमा प्वालै प्वाल पार्न लगाइदियो। ल जा, आमालाई माया रगत आम्मे पार्दिनलाई, हेर त दुखेर छोरी रोको रोइ भाग्न खोजेको छ। अनि त्यो चाहिँ के गरेको, कहिलेको दुश्मन हो त्यो? दुश्मन हो त्यो। तपाईँले होमवर्क गर्नु भएन भनेदेखि तपाईँको बुवा आमाले लट्ठी लगाउनुहुन्छ, कहिलेको दुश्मन हो त्यो? तपाईँको टिचर, तपाईँले होमवर्क गरेर स्कुलमा जानु भएन भने मुर्गा बनाउनुहुन्छ टिचरले, कहिलेकोदेखिको दुश्मन हो त्यो? यो त दुश्मन त होइन नि त प्रियजन। यसलाई पनि दुश्मनी हामी भन्ने ठान्यौँ भने त त्यो त खराबी हो नि त तपाईँलाई। टिचरले मैले होमवर्क नगरेको कारणले मलाई लट्ठीले ठ्याङ ठ्याङ नहानेको थियो भने आज म यति पढ्थेँ? नेभर, कहिल्यै पढ्दिनँ थिएँ। तपाईँले कतिजना पढ्नु भएको छैन नि, तपाईँलाई तपाईँको बुवा आमाले नपढिस् भने तेरो म खुट्टा भाँचिदिन्छु भनेर तपाईँलाई चाहिँ नतर्साएको भए तपाईँहरू अहिले के भन्दै मैले पढेन त्यो बेलामा भनेर रुनु पर्थ्यो? पर्ने थिएन नि त। कस्तो आनन्द हुन्थ्यो। हेर्नुहोस् त अहिले मलाई कस्तो आनन्द छ, पढेको मान्छे छु नि म, मैले राम्रोसँग पढ्न सक्छु, कुरा बुझ्न सक्छु प्रियजनहरू। त मेरो बुवाले मेरो मम्मीले मलाई तैँले पढ्नै पर्छ, अरू कुरो मलाई थाहा छैन, म भरे खाना खान दिन्न, केही पनि गर्दिनँ, तँलाई पख, तेरो आज म खुट्टा नसेकी छोड्दिनँ भनेको भएदेखि भनेको कारणले मैले अब मार्छन् कि क्या हो भनेर चाहिँ के भनेदेखि रिसले भए पनि जे गरेर भए पनि के भनेदेखि मैले पढेँ। आखिरी त उहाँहरू त गइहाल्नु भयो भने फाइदा त मलाई त रहेछ त। अनि त्यो के त्यो घटना चाहिँ खराब हो, त्यही परमेश्वर पनि हो, त्यही गर्नुहुन्छ। तपाईँलाई मलाई केही मात्रामा तालिम दिनुहुन्छ, तालिम। प्रियजनहरू, यहाँ के भनेदेखि हाम्रो पहिला पहिला कापी हामी चार पाँचजना दाजुभाइ पढ्थ्यौँ, अनि कापीहरू म चाहिँ अलिक धेरै लेख्ने। एकजना दाइ अहिले काठमाडौँमा हुनुहुन्छ, उहाँले चाहिँ अनि मेरो बुवाले चाहिँ कापीहरू दुई दुईवटा कापी बाँड्न दिनुभयो, अनि एउटा उब्रियो, अनि मलाई चाहिँ एउटा एक्स्ट्रा दिनु भनेर मैले दाइसँग मागेँ, माग्दा तिनवटा मलाई दिनु भन्दा अनि तँलाई दिन्छु तिनवटा भएर यो कानमा समातेर म बसिरहेको थिएँ, उहाँ उठ्नुभएको त्यो कान समातेर चुइक्क तानेको पिरिक्क यो कान चिरियो। अहिले म कान चिरुवा भएको छु त, सबैलाई भने क्या मैले, यहाँ त लाइभ पनि भइरहेको छैन। अब के गर्नु भयो नि अहिले? ल अब सत्य कुरा यो हो, दाइले यसरी गएर कान चिरिक्क चिर्दै यहाँसम्म कान फिरफिर गर्छ त तपाईँले यादै गर्नुभएको छैन। भेट्दा बेलामा कान हेर्नुहोस् त, देब्रेपट्टिको कान अलि लाम्चो छ, अलिकति देब्रे दाहिनेको कान अलि छोटो छ। किन त भन्दा तानिदिएको। त्यो नतानिदिएको भएदेखि मलाई इख आउँथ्यो पढ्नलाई, मलाई त्यो नतानिदिएको भए इख आउँथ्यो, आउने थिएन। अनि मैले भने तिम्रो शाखा सन्तानभन्दा बढी पढ्छु, जा तिमी भन्दा त के, तिम्रो शाखा सन्तानभन्दा नि बढी पढेर म पुरा पढेर देखाउँछु। अब मलाई कान तान्ने यसरी च्यातिदिने, अनि पछि के भयो के भयो भनेर जडीबुटी लगाएर थमथम थुमथुम पारेर ल बालाई नभन है भनेर फेरि लट्ठी खाइन्छ नभन है भनेर अनि त्यहाँ चाहिँ यहाँ थमथम थुमथुम पारेर निको पारेको। तर चाहिँ के भने मैले भनिनँ, फेरि दाइले किन गाली खान्छ भनेर दुख्नु त मलाई दुखी त हालो प्रियजनहरू। त्यस कारणले ती खराबी हुन्, तर त्यो खराबको कारणले गर्दा असल रिजल्ट पनि आएका छन्। त्यस्तै परमेश्वरले के गर्नुहुन्छ भनेदेखि हामीलाई केही मात्रामा तालिम दिनुहुन्छ, ती सबैको रिजल्ट चाहिँ असलको लागि नै परमेश्वर गर्नुहुन्छ। त्यस्ता जोखिमहरू, त्यसकारण परमेश्वरले मलाई खराब गर्नुभयो भन्ने किसिमका जोखिम हुने कुराहरूलाई हामीले नेगेटिभ कुरामा लानु हुँदैन। किनभने परमेश्वर एउटा बुवाले एउटा छोरालाई होमवर्क नगर्दाखेरि चडिङ चड्कन हान्दाखेरि कतिको रातो हुन्छ गाला, कतिको तातो हुन्छ ज्यान। म एकचोटि चाहिँ के भनेदेखि स्कुल नगएर साथीहरूसँग चाहिँ के भनेको लय लयमा लागेर हाम्रो घरको छेउमा मन्दिर छन्, ठुल्ठुलो मन्दिर थिए, अस्ति पोहोर साल परार साल हेर्न गएको त सबै भत्किएछन्। अनि त्यसपछि आएर त्यहाँ मन्दिरको पछाडि लुकेर हामी तास खेल्दै थियौँ। हामी दौतरी दौतरी कहाँबाट कहाँबाट मेरो बुवाले थाहा पाउनु भएछ तिम्रो छोरो त यहाँ मन्दिरको पछाडि बसेर तास खेल्दैछ। कहाँबाट कहाँबाट आउनुभएछ र लुसुक्क आउनुभएछ, लट्ठी टेकेर हिँडेको मान्छे लट्ठीले मेरो पछाडि ढाडमा बेसरी बजाइहाल्नु भयो। बेसरी बजाउनु भएपछि त म त तातेर उफ्रिएर कुदेर रुँदै कराउँदै त्यहाँबाट उफ्रिएर म त स्कुल पुगिहालेँ। स्कुलमा पनि पुगिहाल्नु भएछ, तर स्कुल पुगेर चाहिँ केही भन्नु भएन। देख्ने बित्तिकै म थुरुरु भइसकिहालेको थिएँ। अब फेरि यहाँ पनि मार्ने भयो कि क्या बुढाले। अनि घरमा गएर त केही भन्नु भएन। अनि हेर अबदेखि त्यस्तो उस्तो गर्नु हुँदैन, नराम्रो काम नगर्नु, पढ्नुपर्छ, मेरो पनि इज्जत जान्छ, तेरो पनि इज्जत जान्छ, दुनियाँको दास भएर बस्नुपर्छ, हेर पढ्नुपर्छ भनेर भनिसकेपछि त्यो बेलादेखि मैले अहिलेसम्म तास छोएको पनि छैन, छोएको पनि छैन प्रियजन। अनि त्यो के लट्ठी नखानु, लट्ठी नखाएको ए ठिक गरिसस् भनेको भए म कहाँ हुन्थेँ आज प्रियजनहरू। त्यस कारणले परमेश्वरले हामीमाथि जुन इच्छा राख्नुहुन्छ, केही मात्रामा इच्छा राख्नुहुन्छ, अलिकति लाग्छ होला, केही डन्डा लाग्छ होला, तर त्यसलाई मैले मेरो छोरीलाई पढाउँदाखेरि के भन्थ्यो भनेदेखि पढाउँदाखेरि होमवर्क गराउँदाखेरि होमवर्क गर्न, यता सिकाए पनि के भन्छ गर्दिनँ, उता सिकाए पनि गर्दिनँ। त्यसपछि अब रिस उठेर गालामा चढ्याङ्ग हाने, अनि हानेर के भने त पछि गएर के भनेछ त, मेरो ड्याडीले मलाई मेरै कारणले हानेको हो, मलाई मेरै कारणले हानेको हो, मैले नपढ्न नसकेको भएर हानेको हो। हेर्नुहोस् त, यो किसिमले आज हामीले यो कुरा सोच्नुपर्छ प्रियजनहरू। त्यस्तै कारणले हामीले पापका निम्ति हामी आफैलाई नभएर परमेश्वरलाई दोष लगाउन थाल्छौँ भने त्यो हाम्रो गल्ती हुन्छ प्रियजन, गल्ती हुन्छ। परमेश्वरले हामीलाई कदापि पनि पापमा फसिजाओस् भनेर कहिले पनि इच्छा गर्नुहुन्न, किनभने परमेश्वर सर्वशक्तिधारी सर्वशक्ति ज्ञानी परमेश्वर हुनुहुन्छ। उहाँले हामीलाई उहाँकै स्वरूपमा त बनाइ नै सक्नुभएको छ। त उहाँले हामी मानव जातिको लागि प्रेम गर्नको लागि एकमात्र पुत्र, एकलौटी पुत्र मर्नको लागि दिइहाल्नु भएको छ भने हामीलाई के उहाँले काँडामा धकेल्नुहुन्छ? के हामीलाई उहाँले पापमा धकेल्नुहुन्छ? कदापि धकेल्नुहुन्न। उहाँको त्यो इच्छा हुँदै होइन प्रियजनहरू, हुँदै होइन। त्यस कारणले केही मात्रामा हामीलाई परमेश्वरको डन्डा परो भन्दैमा मलाई परमेश्वरले फसायो भनेर हामीले त्यो सोच्न हुँदै हुँदैन प्रियजनहरू, कदापि पनि। त्यस कारणले गर्दाखेरि पत्रुसले के भनेको छ भनेदेखि परमेश्वरले ठहराउनु भएको निश्चित योजना पूर्व ज्ञान अनुसार पक्राउ पर्नुभयो र साथै यो पनि कि यिनै येशूलाई अधर्मी मानिसहरूको हातबाट तपाईँहरूले पुरा गर्नलाई, अधर्मी मानिसहरू तपाईँहरूले पुरा गर्नलाई अधर्मी मानिसहरूको अपराधिक दुष्ट्याइ दुवैलाई त्यो एउटै वक्तव्यमा पुष्टि गरिएको छ। हेर्नुहोस् है, परमेश्वरको इच्छा आफ्नो पुत्रमाथि बढ्ता कि तपाईँमाथि बढ्ता? अब हेर्नुहोस् है, परमेश्वरको इच्छा आफ्नो पुत्रमाथि भन्दा बढ्ता चाहिँ हामीमाथि, मानिसमाथि परमेश्वरले गर्नुभयो। ताकि परमेश्वरले के ठहराउनु भयो त? पूर्व ज्ञान अनुसार, पूर्व योजना अनुसार परमेश्वरले प्रभु येशूलाई हाम्रो हातमा, मानिसको हातमा सुम्पिदिनु भयो मर्नको लागि। यदि सबै मानिसले, हेर्नुहोस् है, हामीले यूहन्नाको पुस्तक पढ्दैछौँ, त्यहाँ कहीँ पनि कुरो कुनै ठाउँमा चुक्ली खुस्किएको भए, कुनै ठाउँमा चुक्ली खुस्किएको, कसरी खुस्क्यो खुस्क्यो जस्तो गरेर हामीहरू गाडीमा हिँड्दाखेरि चाहिँ एक्सिडेन्ट भयो भयो जस्तो गरेर बचेका हुन्छौँ नि कतिचोटि। त्यस्तै प्रभु येशूको जीवनलाई पनि हेर्नुहोस्। प्रभु येशू अहिले हामीले चाहिँ के भनेदेखि प्रभु येशूको कानामा चाहिँ जुन प्रकारको पानीलाई दाखमद्य बनाएको कुराहरू छ, त्यसमा ट्रान्सफर्मेसनको कुराहरू छ, तपाईँले त्यो वचन पढ्नुहोस्, हेर्नुहोस्, सुन्नुहोस्। अनि त्यो कुराले चाहिँ के भने, यदि परमेश्वर मरियमले भनेको जस्तो प्रभु येशूको समय आएको छैन किन भन्नु पर्यो? अहिले नै म मसाया हुँ, म हुँ जो हुँ, परमेश्वर जो हुँ मै हुँ, मै ईश्वरको पुत्र हुँ भनेर भन्दै हिँड्यो भने के हुन्थ्यो? त्यही बेलामा मानिसले पक्राउ गरेर मार्थे अनि सबै मिसन पुरा हुन्थ्यो त? हुँदैन थियो प्रियजनहरू। त्यसकारण परमेश्वरको योजना के त भन्दा बिस्तारै बिस्तारै उहाँले स्वर्गको बारेमा पनि बताइसक्नु पर्ने र त्यसपछि अन्त्यमा उहाँको बलि हुनुपर्ने कुरा परमेश्वरले ठहराउनु भएको पूर्व ज्ञान अनुसार पक्राउ पारियो, मारियो अनि त्यसरी मसायाको घोषणा गरियो। यो परमेश्वरको इच्छा कति असल इच्छा छ। सुरुमै पक्राउ खाएको भएदेखि हामी विश्वास गर्थ्यौँ येशूलाई? गर्थेनौँ। एउटा कानामा चाहिँ के भने पानीमा रक्सी बनाएकोमा मात्रै हामीलाई विश्वास हुन्थ्यो? हुने थिएन। अनि परमेश्वरको सबै योजना के हुन्थ्यो? चकनाचुर। परमेश्वरको सबै इच्छा के हुन्थ्यो? चकनाचुर हुन्थ्यो। त्यस कारणले हाम्रो मुक्ति पनि चकनाचुर हुन्थ्यो। त्यसकारण प्रियजनहरू, परमेश्वरको इच्छा हामीहरूलाई जे गर्दा असल हुन्छ त्यही नै परमेश्वरले इच्छा गर्नुहुन्छ भन्ने कुरा हामी बुझ्नु पर्दछ। आमेन। त्यस्तै गरिकन परमेश्वरको लुकेको इच्छाका गुप्त कामहरू हामी बुझौँला, तर यसले हामी खराबीको उत्तरदायित्वबाट स्वतन्त्र बनाइएका छौँ भन्ने वा पापको निम्ति परमेश्वरलाई दोष दिनुपर्छ भन्ने सङ्केत दिन्छ भनी हामीले कहिले बुझ्नु हुँदैन। अर्थात् परमेश्वरले के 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 इच्छा गर्नुभएको छ मेरो जीवनमा भनेर नेगेटिभ कहिल्यै सोच्नु हुँदैन। कहिले कहिले परमेश्वरको इच्छा, कतिपय क्रिस्चियनहरूले यस्तो पनि भनेको सुनेको छु, खै ओठले पारेर, खै परमेश्वरको इच्छा के छ के छ मेरो जीवनमा, अहिलेसम्म त विश्वास गरेको 20 वर्ष भइसकेको छ, अहिलेसम्म त केही भएको छैन। यसको मतलब के हो त? परमेश्वरले मलाई पेन्डुलम बनाइरहनु भएको छ। परमेश्वरले मलाई पेन्डुलम बनाइरहनु भएको छ। उसको भनाइ त त्यो हो नि। यदि हामीले त्यो भन्यौँ भने परमेश्वरलाई हामी के गर्छौँ त? शैतानको कुर्सीमा लगेर राखेका हुन्छौँ। किनभने किनभने तपाईँको अघि नै कुरा, तपाईँको बुवाले तपाईँलाई कुनै कुराहरू गर्दाखेरि तपाईँलाई चाहिँ के भनेदेखि अलिकति दण्ड दिनुभयो भन्दैमा तपाईँको बुवा नै शैतान दोषी हुन्छ त? हुँदैन नि। त्यो त एउटा उद्देश्य छ नि त उहाँको। त्यस्तै परमेश्वरको पनि के भने धर्मशास्त्रमा यस्तो छ कि धर्मशास्त्रले अथवा परमेश्वरको वचनले कहिल्यै पनि हामीलाई यो स्वतन्त्रता दिएको हुँदैन कि परमेश्वरको विरोध गर्ने। परमेश्वरको विरोध गरोस् मेरा प्रजाहरूले भन्ने परमेश्वरको इच्छा छँदै छैन। मेरो नजिक नजिकमा आउन् अनि त्यसपछि आएर आशिष पाउन् भन्ने चाहिँ परमेश्वरको इच्छा छ प्रियजनहरू। त्यसकारण परमेश्वरका उद्देश्यका गुणहरू हामीले हेर्दै गर्दाखेरि हामीले यी सबै कुराहरूलाई याद गर्नु पर्दछ। प्रियजनहरू, आजको क्लास यहीँसम्म सकिनेछ। अर्को दिन हामी स्वतन्त्रताको बारेमा हेर्ने रहेछौँ। प्रियजनहरू, त्यस कारणले गर्दाखेरि आजसम्म अहिलेसम्म हामीले परमेश्वरको इच्छाको बारेमा कुरा गर्दाखेरि दुईटा कुरा हामीले गऱ्यौँ। के कुरा गर्यौँ त भन्दाखेरि परमेश्वरको इच्छा एउटा अनिवार्य इच्छा हुन्छ, एउटा स्वतन्त्र इच्छा हुन्छ, एउटा चाहिँ गुप्त इच्छा हुन्छ, एउटा प्रकटित इच्छा हुन्छ। जस्तो सुकै परमेश्वरको इच्छा होस् न, हेर्नुहोस् है, जस्तो सुकै परमेश्वरको इच्छा होस् न, परमेश्वरको इच्छा अनुसार गर्नलाई मेरो इच्छा हुन सकोस्। हाम्रो प्रार्थना त्यही हुनुपर्नेछ, हाम्रो विचार त्यही हुनुपर्नेछ, हाम्रो योजना त्यही हुनुपर्नेछ, हाम्रो इच्छा पनि त्यही हुनुपर्नेछ। परमेश्वरको इच्छालाई हाम्रो इच्छाले कैद गर्न सक्ने हाम्रो इच्छामा त्यो क्षमता हुँदै हुँदैन। परमेश्वरको इच्छा अनुसार मात्रै हामी त परमेश्वरमा अनुनय, विनय, बिन्ती, राल, सिगान चुहाएर, रोएर, कराएर परमेश्वरमा बिन्ती भाव गर्न सक्छौँ। फेरि पनि परमेश्वरको इच्छा भयो भने हुन्छ, भएन भने हुँदैन। भयो भने राम्रै हुन्छ, भएन भने पनि राम्रै हुन्छ फेरि। किनभने जे हाम्रो जीवनमा परमेश्वरले गर्नुहुन्न त्यो राम्रोको लागि गर्नुहुन्छ, राम्रोको लागि गर्नुहुन्न। जे परमेश्वरले हाम्रो जीवनमा गर्नुहुन्छ त्यो राम्रोको लागि गर्नुहुन्छ। Whatever God does or don't do, परमेश्वरले जेसुकै पनि गरोस् वा नगरोस्, हामी विश्वासी भइसकेपछि परमेश्वरको कन्ट्रोलमा हामी हुन्छौँ, कन्ट्रोलमा हामी हुन्छौँ। परमेश्वरलाई यति चिन्ता लाग्छ। आज हामीले परेवाको बच्चा चारवटा ल्याउँदै थियौँ, एउटा परेवाको बच्चा उड्न सकेन, बिचरा हात खुट्टा भाँचिएर चाहिँ क्या हो, पिर भयो, चिन्ता भयो, अरूसँगबाट छुट्याएर छुट्टै राख्यो बिचरा भन्ने भयो नि। त्यस्तै प्रियजन, उसलाई कति दुखेको छ नि त, होइन? आज ऊ प्रशान्तले समात्दा कसले समात्दा साह्रो हातले समातेछ क्या हो, खुट्टा भाँचिछ क्या हो भने, अनि कुनै ए छानाबाट उडेको चाहिँ रहेछ अरे, छानाबाट उडेको चाहिँ। प्रियजनहरू, त्यो हुन्छ उसको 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 डरले, उसको बुद्धिले। त्यस्तै हामी पनि प्रियजनहरू परमेश्वरमा भरोसा नगरिकन हामी काँडाघारीतिर उड्यौँ भने के हुन्छ? हाम्रो त खुट्टा भाँचिन्छ नि। परमेश्वरको इच्छा छ त हाम्रो काँडाघारीमा उडोस् र हाम्रो खुट्टा भाँचियोस् भनेर परमेश्वरको इच्छा छ? हामीले परेवा समात्दाखेरि कसैको इच्छा थियो त्यो काँडाघारीमा उडेर जाओस् र खुट्टा भाँचियोस् भनेर कसैको इच्छा थियो? कसैको इच्छा थियो? त हामीले माया गरेर ल्याएर सुमसुम्याएर खानेकुरा खुवाएर पालेर, मेरै टाउकैमा आएर बसोस्, मेरै टाउकैमा आएर दिशा गरिदिए पनि गरिदियोस् भनेर हामीले पालिरहेछौँ त। अनि कति मानिसहरू परेवा पाल्दाखेरि छिटछिटो दूर दूर गर्छौँ, तर हामी त मेरै टाउकैमा बस, टाउकैमा आची गर, नो प्रब्लम भनेको छ त, तर ऊ चाहिँ उडेर भाग्छ। त्यस्तै हाम्रो परमेश्वरले पनि मैसँग आइज, जस्तो सुकै अवस्था भए त फोहोरी भए तापनि मैसँग आइज, मेरै नजिक आइज, I accept you, I support you, I love you भनेर भन्दै हुनुहुन्छ हामीलाई परमेश्वरले। हामी चाहिँ भुर्र भुर्र उडेर चाहिँ कता कता काँडाघारी छ त्यतातिर हामी गयौँ भने परमेश्वरको इच्छा हुन्छ त त्यसमा? त्यस्तो त हामीलाई दुःख दिने परमेश्वरको इच्छा होइन, परमेश्वरको इच्छा होइन। त्यसकारण हाम्रो परमेश्वरको इच्छाको बारेमा हामीले अहिले जस्तो 3-4 घन्टादेखि क्लासहरू हामीले 3-4 एपिसोडदेखि हामीले कुराहरू गरिरहेछौँ। त्यसकारण परमेश्वरको इच्छा भनेको एउटै फर्मुला हामीले के समात्नुपर्छ भने जस्तो सुकै परमेश्वरको इच्छा होस्, उहाँको प्रजालाई दुःख दिने नियत परमेश्वरको हुँदै हुँदैन, चाहे तपाईँको प्रार्थनाको सुनवाई होस् वा नहोस्। अर्थात् परमेश्वरले सुनवाई गर्नुहुन्छ, उत्तर नदिन पनि सक्नुहुन्छ। यसको मतलब त्यो उत्तर नदिँदा त्यही असल हुन्छ भन्ने उहाँलाई लाग्यो भने त्यही गर्नुहुन्छ, त्यसमा हाम्रो कुनै गुनासो हुनु हुँदैन, कुनै गुनासो हुनु हुँदैन। हाम्रो निरन्तर निरन्तर कतिजना मान्छेहरू मेरो प्रार्थना भएन, कति चर्चमा जानु, अबदेखि जान्न भन्ने हुन्छ, त्यो होइन प्रियजन। तपाईँको प्रार्थनाको सुनवाई उत्तर नपाउनुको पनि पछाडि उद्देश्य हुन्छ परमेश्वरको, त्यो उद्देश्य असलै हुन्छ।
हुन्छ, त्यस कारणले आज हामीले परमेश्वरको इच्छाको बारेमा हेरेका छौँ। त्यस कारण एउटै फर्मुला के त भन्दाखेरि म चाहिँ के भनेदेखि परमेश्वरको इच्छा अनुसार मेरो इच्छा होस्। त्यसैले मैले अस्ति भनेको थिएँ नि, this is my desire to honor you, Lord, I give you my heart, I give you, I worship you भनेर बिर्स्यो। एनिवे, आज धेरै बिर्सिरहेछ। Lord, I give you my heart, I give you my soul, I live for you alone. Every breath that I take, every moment I am away, Lord, have your ways in me. Lord, I give you my heart, I give you my soul, I live for you alone. Every breath that I take, every moment I am away, Lord, have your way in me. Lord, have your way in me. अर्थात् के हो? प्रभु, मेरो एउटै मात्रै इच्छा छ, मेरो एउटै मात्रै डिजायर छ, टु वर्सिप you, तपाईँको आराधना गर्ने। एउटै मात्रै मेरो चाहना छ, तपाईँको आज्ञा पालन गर्ने। एउटै मात्रै मेरो चाहना छ, चाहे उठौँ चाहे सुतौँ, हरेक पल जति दिनसम्म जिउँछु, मेरो एउटै मात्रै चाहना छ, तपाईँको महिमा गर्ने। अनि भन्छ पछि, Lord, Lord, have your way to me. प्रभु, त्यो गर्नको लागि तपाईँले मलाई बाटो देखाउनुहोस्, बाटो देखाउनुहोस्। Lord, have your way in me. तपाईँले मलाई बाटो देखाउनुहोस् प्रभु। Lord, have your way in me. त्यसैले हामी भन्दछौँ, this is my desire to honor you Lord. मेरो एउटै मात्र इच्छा छ कि तपाईँलाई आदर गरौँ, अरू कोही शैलीमा आदर गर्दिनँ। Lord, have your way in me. तपाईँको योजना र तपाईँको बाटो, तपाईँको के भन्छ भने उपाय तपाईँले मलाई दिनुहोस्, मलाई चलाउनुहोस्। I am ready to honor you Lord. आज हाम्रो त्यही नै इच्छा हुनुपर्छ। हुन्छ, आजको वचन यी म राख्नेछु। आउनुहोस्, हामी प्रार्थना गरौँ। के आज हामी सबैजना भन्नेछौँ, परमेश्वर, मेरो इच्छा होइन, तपाईँको इच्छा अनुसार मेरो इच्छा हुन सकेको होस्। परमेश्वर पिता, तपाईँ कति भलो हुनुहुन्छ, तपाईँ सबका मालिक हुनुहुन्छ। त्यसकारण तपाईँको इच्छा अनुसार चल्नु हाम्रो कर्तव्य छ। हामी दास दासीहरूलाई, तपाईँ परमेश्वर, हामी दास दासीहरूको बुद्धि छैन, ज्ञान छैन, विवेक छैन, समझ शक्ति छैन। त्यसै कारण हामीले के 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 गरिहिँड्छौँ, जसले हामी आफैले गरेको कामले, हामी आफ्नै योजनाले हामी आफैलाई घात गरिराखेको हुन्छ। त्यसैले तपाईँ परमेश्वरले भन्नुहुन्छ, मेरो योजना तिम्रो लागि प्रशस्त छ, आऊ म तिमीलाई तिम्रो योजना दिन्छु, त्यही योजना अनुसार चल। प्रभु तपाईँले भन्नुभएको छ, तपाईँको इच्छा हामी मानव जातिलाई कहिल्यै पनि दुःख दिने छैन, तर स्वर्गमा लानेछ, असल गर्नेछ। Because you are good all the time and all the time you Lord are good. सधैँ सधैँ तपाईँ परमेश्वर असल हुनुहुन्छ। परमेश्वर पिता, हामी सबैलाई तपाईँ परमेश्वरको इच्छा अनुसार चलाउनुहोस्। जति पनि जुम, फेसबुक, युट्युबमा हामी सुन्दैछौँ, हरेकलाई तपाईँ परमेश्वरले चलाउनुहोस्। हरेकलाई तपाईँ परमेश्वरको इच्छा अनुसार चलाउनुहोस्। त्यो इच्छा, तपाईँको इच्छा कहिले पनि खराब इच्छा हुने छैन, त्यो इच्छा जहिले पनि असल हुनेछ। धन्यवाद दिन्छु परमेश्वर पिता। सबै धन्यवाद, बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। आउनुहोस्, हामी आशिष माग्नेछौँ। हाम्रा पवित्र हातमाथि उठाउनेछौँ। हाम्रा पवित्र हातले हामी एक आपसलाई आशिष दिनेछौँ र भन्नेछौँ, परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको परिवारहरूसँग, तपाईँको छिमेकीहरूसँग, अनि त्यस्तै गरिकन बाढी पीडित, पहिरो पीडितमा परेका परिवारहरूसँग, तपाईँको मण्डली परिवारसँग अनि बिरामी र उनीहरूको परिवारसँग, हामी र हाम्रो परिवारसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भनेछौँ, आमेन। हुन्छ सबैलाई आमेन, सबैलाई जय मसीह। God bless you.